ला। मेसिनले पनि आज धेरै फेरि यो थाप्नुपर्छ यो चाहिँ।
अनि काम जारी छ यहाँनिर।
So hello everyone, welcome back to my channel and welcome back to my new another video. I hope सबैजना सन्चै हुनुहुन्छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe to my channel र भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनि आज चाहिँ हामी भ्लग चाहिँ जङ्गलदेखि स्टार्ट गर्दैछौँ। यो खाम्बा ढाल्ने कार्यक्रममा छौँ। आज चाहिँ हामी यो दुम्सीको खोरको लागि खाम्बा आजदेखि स्टार्ट गर्दैछौँ। अनि यहाँ बाहिर ढाल्दैछ आज चाहिँ। यता आऊ! यता यो, यता उति हेरेर आइज। अनि केटाहरू चाहिँ आज पर्खिँदा पर्खिँदा म वाक्कै लागिसक्यो। अनि यो चाहिँ भर्खर आएको छ, यो आउनु बित्तिकै यसलाई लिएर आएको। अनि अरू केटाहरू चाहिँ माथि कहाँ कहाँ छ कुनै एउटा आउँदैछ। अनि खम्बाहरू चाहिँ अस्ति यो हेरिरहेको थिएँ मैले। अनि यहाँ आज चाहिँ काटेर ओसार पसार गरेर ढुङ्गाहरू उयो हालेर सोलिङ हालेर टक्क आज चाहिँ अनि सिमेन्टहरू माथिदेखि तल झारेर भोलि कहिलेदेखि अरू काम स्टार्ट हुन्छ। अनि आज भनेको चाहिँ यो खाम्बाहरू ओसार पसार गरे हुन्छ, कलेक्ट गर्नु चाहिँ चारवटा खाम्बाले चाहिँ पुग्छ भन्ने हिसाब गरिरहेको छौँ, हामीले प्लान गरिसकेको छौँ। सो let's चाहिँ के हुन्छ। अनि माल मेसिन ल्याइसकेको छ, यसले चाहिँ बन्चरोले किन दुःख गर्नु भनेर अरे मेसिन लिएको अरे।
ल यो अलिक गाह्रो छ केटा हो फेरि,
आम्माम।
यो निकै तरिका जान्नुपर्छ अरे हो।
ल ल ल झट्का दिएन फाल्न हौ। त्यसले त स्टार्ट गर्नु नसक्ने छ यस्ता अन नगरी।
एकछिन अब एकछिन राख्नुपर्छ,
ल ल ल ल राख्नुपर्छ।
एकछिन राख्नुपर्छ अरे क्या, एकछिन। यो जे किसिमको मेसिन भए पनि स्टार्ट गरेर एकछिन राख्नुपर्छ, मोबिल सर्कुलर हुन्छ।
अँ अँ
अहिले रेतीमा हालेको।
यति मालिस। अहिले चाहिँ हामी एउटालाई व्यवस्था हानेर यता आइसकेको छौँ। केटाहरू यहाँनिर हेर्दैछ, अर्को कन्डिसन हेर्नुपर्छ केटाहरूको, खतरा छ नि। ओइ मेसिन वाला यता हेर। आम्मा, सबैभन्दा धेरै पैसा कमाउने त होइन आजको दिनमा मेसिन बोकेर।
के गर्नु हो भने अब दिनमा यो 1500 दिएन भने काटिँदैन, त्यतिकै हो नि त। उहाँ यता 500 रुपियाँ नदिई उहाँले काम गर्नुभयो, त्यो टाइपको हो क्या।
1500 त्यो हेल्परलाई होइन।
जम्मा जम्मी मालिकको चाहिँ 2000 जान्छ।
फेरि यता चाहिँ फेरि आफ्नै दुनियाँ छ मेरो चाहिँ। आम्मा, यता बन्चरो बोकाइमा यो चाहिँ थाहा थिएन क्या यसले मेसिन ल्याउँछ भनेर। अनि बन्चरो हामी लिएर दिँदै थियौँ, दाँत चुट्नै मात्र आँटेको थियो, आइपुगिहाल्यो मेसिन।
दुःख गर्ने हो त।
अनि फाइदा उठाइहाल्यौँ मेसिनको हामीले। अब यो दोस्रो खाम्बा हुन्छ, अनि दुईवटा खाम्बा तल छ। यो लगेपछि त हामी पर डुलिराख्नु पर्दैन ल, ऊ तलको काट्नुपर्छ ल।
तलको पुग्छ कतिको छ त्यो?
तलको त्यो उयोको छेउ त्यही बारीको छेउको एउटा हुन्छ जस्तो लाग्यो। अनि यहाँ उयोको कुचोको बारीको।
ल हुन्छ सोल्टी।
यो चाहिँ रातो खालको रहेछ होइन, तल चाहिँ सेतो खालको छ क्या दुइटा। अघिको पनि रातै होइन।
काम चाहिँ भइसकेको छ। यहाँ एउटा खाम्बा चाहिँ बोक्दैछ भाइले। आमा कुचो गोड्ने त हो, यहाँ कुचो सबै गोड्नु पर्ने छ।
यत्रो अलैँची कति फलेको यहाँ?
यो अलैँची चाहिँ मै मारेको, हामीले मै मारेको कि तेह्रतिर फलेको छ, तर अलैँची फलेको रहेछ, फलेछ कि, तर हामीले मै मारेको यो अस्ति पहिला पहिला मरेर मै मारेको क्या यो चाहिँ हामीले।
मेरोमा फलेको जम्मै त्यो अस्ति खोल्दाले तान्यो मेरोमा नि फल्थ्यो। 8-9 8-9 के त्यहाँ भने सोल्टी 10 खर्च हुन्छ नि।
अब चाहिँ दुईवटा तल छ, दुईवटा खाँबो चाहिँ तल छ, त्यो चाहिँ बारीमै रोडको उपरमै छ। अनि यिनीहरू चाहिँ यो चाहिँ के को खाम्बा भन्नुहुन्छ भने पैनाठी हो यसको नाम चाहिँ। अब हाम्रोतिर चाहिँ पैनाठी भन्छ, अरूकोतिर के भन्नुहुन्छ होइन। बबाल दह्रो हुन्छ क्या यो चाहिँ। यहाँ ओह्रालो जाउँ न, बगरे पर जानको परदेखि बाटो सुरुम सुरुम छ।
त्यसो भए लडेर पठाउनु
अस्ति आएको कुरामा बगारै बगाएर आएको।
उता गो साइड
यहाँ तल हिँड, चलो।
गो साइड
ऊ परको मसिनो छ क्या त्यो। ओ फाइनली अहिले चाहिँ खम्बाहरू कलेक्ट भइसकेको छ चारवटा। घाम लाग्यो अरे केटाहरूलाई। खै यिनीहरूको लागि पेय पदार्थ मगाएको आइपुगेन यार, उयो नै भरिया नै आइपुगेन।
के भयो नि? को हो फेरि?
त्यो भाइ कस्तो पनौती छ क्या। अब चाहिँ हामी यिनीहरूलाई लगेर जानुपर्ने हुन्छ टक्क लाएर, अनि गएर ढुङ्गासुङ्गा के छ कसो छ कलेक्सन गर्नुपर्ने हुन्छ, कलेक्ट गर्नुपर्ने हुन्छ। आज चाहिँ ढुङ्गासुङ्गा गिटीसिटी बालुवा कलेक्ट गर्ने काम हुन्छ। अब उता भेट्नुपर्छ है त। अहिले चाहिँ हामीले यो दुईवटा खाम्बा चाहिँ लिइसकेको छौँ, अनि दुईवटा लिनु चाहिँ गएको छ केटाहरू। अनि हाम्रो खोर बनाउने प्लेस चाहिँ यही हो, लोकेसन चाहिँ यही हो, यही बनाउने छौँ हामीले। प्लेस यही हो, यो भित्तामा बनाउने। अलिकति हामीले यसो खारेर टक्क लाएर, यो चाहिँ घरको पछाडि टक्क यतापट्टि छ, त्यो त्यहाँ बिचमा चाहिँ अलिक डिस्टर्बिङ हुन्छ जस्तो लाग्यो, त्यही भएर यता बनाउनुपर्छ भने मैले यो दुइटा जङ्गो जङ्गो खाम्बा आइसकेको छ। अनि दह्रो दह्रो खाम्बा, अनि दह्रो दह्रो खाम्बा चाहिँ केटाहरूले ल्याउँदैछ। अब हट फिल हुँदैछ केटाहरू खाजा नास्ता खाएर। गरौँ छ
गरौँ छ नि हौ।
हो र, अघिको चाहिँ छैन होला।
अलिक छैन। ए
कति कति वर्ष थाम्छ अरे यिनीहरूले?
कहाँ जाने 6, 7, 8 वर्ष
6-7 वर्षको लागि भयो। त्यसो भए त्यो चाहिँ हामी फेरि जङ्गल फडानी गर्नु जाँदैछौँ। यहाँ मिसिन बोकेर
बलो बलो जङ्गल पानी नभन्नु।
जङ्गल फडानी गरेर ल्याउने हो दुईवटा बलोको लागि, दुईवटा यसो तेर्सो बलोको लागि चाहिँ हामी जाँदैछौँ जङ्गल।
बनाउनु पर्छ नि त।
अब छानेर ल्याउँछौँ जङ्गल फडानी त के भन्नु, त्यसै बनेको। अनि यसले बनाएको खोर चाहिँ यही हो जस्ती बाख्रा माउको लागि।
भित्रबाट जानु यो बाहिरबाट चाहिँ अलिक अप्ठ्यारो लाग्यो कि
यसो चटपटे सटपटे खाजा खाएको लास्टै पिरो भयो।
यतापट्टि चाहिँ
कहाँ थापिस।
गरेर
यहाँ चाहिँ यो लोथ्रकीको लागि पासो थापिराखेको रहेछ यहाँ तलतिर फेरि केटाले। यहाँ चाहिँ पऱ्यो अरे हिजो, ए मकै नै सकेछ, कहाँ आउँछ त अनि। यसरी यो थाप्नुपर्छ यो चाहिँ।
ए यो त यति पर त मैले बाँधेको थिइनँ त हौ।
थेट मकै धेरै लामो।
को हो यो? यो पनि लामो बजारे। आम्मा यो त कसले हालेको फेरि?
अनि यो चाहिँ अलिक लामो, यो चाहिँ हुँदैन अलिकति। माल चाहिँ यसरी थाप्नुपर्छ। यो चाहिँ चेकअप्पा भन्छ, अर्को नाम चाहिँ के भन्छ थाहै छैन हामीलाई होइन।
तेरो हात खान्छ एकछिन। हाम्रो भाषाबाट के हो?
हामी चाहिँ चेकअप्पा चेकअप्पा मात्रै भन्छौँ।
के हो भिडियो त यसरी भइरहेछ, उसरी पनि भइरहेछ। ए पुल जाम उसको थालै उक्याइजान्छ।
कहाँ हो बलो चाहिँ कहाँ कहाँ देख्छस् तैँले? ले बलो कहाँ देख्छ देख्छ यार।
के उयोको हालौँ गयो?
ए चिलाउँछ भरे। हामी चाहिँ भर्खर यहाँ आइसकेको छ। अबि त्यस्तो काम नगर न हौ। भर्खर आउने बित्तिकै केटाहरूले काटिसकेको छ यहाँ बलो सलो। दुईवटा मात्रै लिनु आएको, दुईवटा चाहिएको छ नि त हामीलाई, दुईवटा। अनि त्यही भएर एउटा चाहिँ भइसक्यो, अब एउटा ऊ तल जाउँ भने जाउँ।
ल भर्खरै चाहिँ बलोहरूलाई पनि टुक्राइसक्यो, यति यतिको चाहिँ अब यसलाई बोकेर लानुपर्ने हुन्छ।
निकै काम गर्छ नि।
केटाहरू घाममा खटिरहेको छ, यिनीहरूलाई म कुखुराको सुप खुवाउँछु नि, लेग पिसहरू यार।
लेग पिस मात्रै निस्केको छ साथी।
अनि अहिले चाहिँ ओभरै वाइल्ड घाम लागेको छ, 12 बजिसक्यो नि त, अब त्यही भएर हामी लाग्दिनु पर्ने हुन्छ अब। ल बोक भाइ हिँड।
यो घाम के होइन नि अन्त भाइ।
केही महिना भएर म चाहिँ उकालो बाटोमा एउटा बलो बोकेर जाँदैछु। हाम्रो हालत चाहिँ बेहालत भइसक्यो। त्यो चाहिँ मेसिन बोकेर आउँदैछ पछाडि। मेसिनले पनि आज धेरै राहत गरेको छ हामीलाई, धेरै धेरै राहत गरेको छ। अब हामी केही समयपछि फेरि पुग्छौँ घरमा माथि। अनि ढुङ्गाहरू हुन्छ कि केहरू हुन्छ कलेक्ट गरेर सोलिङको लागि स्टार्टिङ गरिहाल्ने। सोलिङ चाहिँ आज भनेको निकै काम गर्ने भनेको आज चाहिँ निकै धेरै काम हुनुपर्छ भन्ने हाम्रो उद्देश्य आज। सो let चाहिँ के हुन्छ, भिडियोलाई स्किप नगरी हेरिदिनु होला, माया गरेर साथ सपोर्ट गरिदिनु होला। हाल चाहिँ हामी यहाँनिर थुप्रो थुप्रो पसिना आएको कारण चाहिँ यहाँ बसिरहेको छौँ हामी।
पहिला पहिला यहाँ पसेर
हिँड्ने भइरहेछ ऊ त्यहाँ पशुहरू त्यहाँ, अनि एउटा ऊ त्यहाँनिर बसिरहेछ, शीतल हावा आइरहेछ र यहाँ बास गरी छ नि त पुरै। अनि लोकल एसी खाँदै बसिरहेको छौँ हामी। बास चाहिँ यहाँ चाहिँ यार बास के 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 यहाँनिर खरिद गर्नु पर्यो क्या, यो रोड छ क्या यहाँ, सुविधा छ क्या यहाँ।
टक्क बनाउनुको लागि चाहिँ जतिवटा मैले एउटा यहाँ बनाएको ए बनाउनु खोजेको यहाँ
बाख्रा खोर, सुँगुर खोर, किचन, उयो सबै खलमा बनाएर नसकेको बाँसहरू यिनीहरू सबै त्यतिकै छ।
यहाँ लास्ट हावा चल्छ कि छोरी, एउटा हवाई जग्गा अरे क्या बाख्रा खाएको। अँ
अहिले चाहिँ
धुरी कसरी बनाउँ सोडी?
केटाहरूले यहाँनिर पुरा प्लेसलाई यतिको बनाउनुपर्छ भने नापेर टक्क
कहाँतिरबाट सोल्टी हावा हान्छ यहाँ?
हावा त्यही
किल्ला गाडिसकेको छ। अब यो अनुसार यहाँनिर सबै सोलिङ हाल्ने, यहाँनिर 5 बाई 5 को बनाउँदैछौँ हामी चाहिँ।
त्यसरी यस्तो खालको
अब कस्तो हुन्छ बनिसकेपछि हेर्नुपर्छ। अब अहिले चाहिँ नापो सापो भइसकेको छ। अब यहाँनिर सोलिङको लागि यहाँनिर रेडी हुँदैछ।
अनि यता यता मिलाइदिनु पर्छ ल, फेसमा त मिल्दैन नि त। त्यो त दुखिन्छ यतिको अलिक।
त्यो बाहिरबाट हो।
के को यो भर हो नि त खास गरी त। यसरी
सोडी यहाँ हानिदिनु। यो फेस मिल्छ होला तपाईँको।
ला फेरि धेरै उठ्यो क्या यता। यता त बबाल उठ्यो त। ए
मार्छ यसले त।
त मारेको छ नि।
हाम्रो सोलिङ चाहिँ यस्तो भइसकेको छ, केटाहरूले हालिरहेछ होइन। कस्तो भइरहेछ केटा हो? All good. के छ तेरो चाहिँ?
मेरो पनि दामी छ।
दामी छ होइन, बवाल हुँदैछ सोलिङ चाहिँ। अनि अब यहाँनिर आज चाहिँ खाम्बा साम्बाको खल्डा सल्डा सबै खनिन्छ, जति भ्याएको हामी सबै गर्छौँ। अनि अब चाहिँ म खाजा बनाउनु पर्ने हुन्छ, चटपटे चटपटे बनाएर डिउसँग खानुपर्ने हुन्छ है त। ल अहिले चाहिँ हाम्रो चटपटे चटपटे पनि रेडी भइसकेको छ। साथमा हुनुहुन्छ ड्यु, माउन्टेन ड्यु। ल
ला गिलास त आएको सोल्टी।
होइन खै हौ गिलास, ए त्यो त खालि पाउँदो रहेछ।
सोल्टीले त रेडी त बनाउँदै हुनुहुन्थ्यो।
अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। ला
अलिअलि
पोकै पठाएर मेरो भाग धेरै पखाएर यार।
चेसको एउटा थाहा छैन किन चेस गर्छ भनेर।
अलिअलि पखिनै पर्छ।
साथीभाइकोमा त्यो विश्वासघात नहोस्।
गफ नदेऊ तिमीहरू मलाई।
लौ राम्रो कुरा भन्दा तिमीहरूलाई पर्दैन।
पच्दैन भन्नु के पच्दैन पच्दैन।
पस्दैन।
ठिक भएछ यति भए चटपटी के चाहियो।
राम्रो छ, राम्रो छ। कामदार मान्छे कि
हाल चाहिँ हाम्रो यहाँनिर
ढुङ्गा निस्क्यो यहाँ।
यो सकेर हामीले यहाँ खाजाहरू खायौँ अनि टक्क लाएर यहाँ खाल्डो खनाइ हुँदैछ, गर्दैछ काम केटाहरूले दिँदैछ। कामदारीहरू हो नि त। म फेरि हुने तुने त्यो जे पायो त्यही कामदारी बोलाउँदिनँ नि फेरि, यस्तो काम गर्नेहरू मात्रै आउँछ मेरोमा चाहिँ फेरि। ऊ आम्मा जोसिलोहरू छ फेरि, धेरै होइन चारवटा खाल्डा मात्रै खन्नु परेछ त्यही भएर।
यसमा त के हो, ढुङ्गा निस्क्यो छोडी नि तलको भन्दा पनि
ल अहिले चाहिँ मेरो पालो क्यामेराम्यान। यसले काम गरेको तिमीहरूले मात्रै काम गरेको देखियो भनेर क्या यसले मन दुःख गर्यो। ए 0.5मा भएकै छैन रहेछ, ठ्याक। मेरो पालो क्यामेराम्यान अब चाहिँ साह्रै मन दुःख गर्यो यसले, आफै काम गर्दैन अनि तिमीहरूले मात्रै काम गरेको देखियो भन्दैछ।
यहाँ देख न, यहाँ पत्थर निस्किरहेको
यस्तो पत्थर निस्किरहेछ यहाँ चाहिँ, अझै खत्तम निस्किरहेछ यस्तो छ साह्रो न साह्रै। यो ढुङ्गा कसरी निकाल्नु, खने काम जारी छ यहाँनिर।
लु निकाल।
आम्मामा, ओ झन्डै लडी गएँ त म त।
लड्दा हान्दैछ त क्यामेराम्यानले त नि।
जो सोझो उही बोझो भने जस्तै हान्न थाल्यो।
अब चाहिँ हाम्रो यहाँ खाम्बाहरू सेट भएर नापेर कतिको हाइट बनाउने भनेर नापेर यहाँ काट्दैछौँ। सेबास। ल है ल है, आजको लागि चाहिँ यति गरियो हामीले चाहिँ। केटाहरू अब चाहिँ थाक्यो जस्तो छ। अब भोलि चाहिँ यहाँ सिमेन्ट ढलाइ हुन्छ अनि यहाँनिर डाँडाभाटा हानिन्छ। त्यसको लागि आज काठ छैन, काठ चाहिँ घरदेखि लिएर आउनुपर्ने हुन्छ भोलि, 4-5वटा कतिवटा हुन्छ त्यो लिएर आएर।
कि यसो पो गरौँ हौ।
ल ल ल, अब भोलि चाहिँ त्यसो भए यहाँ डाँडाभाटा हानिदिउँ सुरुमा। अनि टिन पनि अब टिन चाहिँ अब सुरुमा चाहिँ अब प्लास्टर मात्र गर्ने, ढलाइ मात्र गर्ने, ढलाइ मात्र गरेर मात्रै पछि टिनहरू माग्ने कुरा भएको थियो। त्यसको लागि चाहिँ अब टिन पनि म्याच गर्नुपर्ने हुन्छ। सिमेन्ट चाहिँ आज आउँदैछ, सिमेन्ट लिएर हामी यहाँ सुरक्षित राख्छौँ। अनि टिन चाहिँ अब यहाँ नाप्यौँ होइन, यो नापेर मात्रै तल मगाउने हाम्रो अर्डर गर्ने प्लान थियो, कुरा भएको थियो, हाम्रो सल्लाह भएको थियो केटाहरूसँग। अनि अब आज नाप्यौँ, ठ्याक्क अब नापिरहेको छौँ हामीले। अनि त्यो अनुसार हामी अर्डर गर्छौँ टिन। अनि यहाँको लागि के के इत्यादि सामानहरू चाहिन्छ, सामग्रीहरू सबै जुटाएर चाहिँ अब चाँडै बन्छ है त। आज चाहिँ यति बनिसकेको छ। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि केटाहरूको लागि धेरै धेरै माया छ भनिदिनु होला आजको मिस्त्रीहरूको लागि होइन। के छ कसो छ के भन्नु छ यिनीहरूको लागि कमेन्ट छोडिराख्नु होला। यति भन्दै आजको भिडियो चाहिँ यतिमै समाप्त गर्न चाहे।
यस्तो छ कि यस्तो छ।
भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र च्यानलमा नयाँ हुन्छ भने please subscribe to my channel. हस् त धन्यवाद। अब अर्को चाँडै भिडियोमा भेट्नुपर्छ है त।